सुत्ने बाहेक अरू समय आन्टीसँगै बित्थ्यो। म पनि छतमै लुगा धुन्थेँ। भिजाएर राखेको मेरो लुगा निकालेर आन्टीले आफ्नो लुगा धुने बेलामा सँगै धोइदिनुहुन्थ्यो। सुरुमा नाइ नास्ती गर्थे। मैले हात हालिसकेँ, एक पटकमा धोइदिन्छु भनेर भन्नुहुन्थ्यो। बिस्तारै नाइ नास्ती गर्न छाडेँ। अन्डरवेयरहरू हुन्थे। आन्टीले अगाडि पछाडि फर्काउँदै साबुन लगाउँदै मिची मिची गरेर पखालिदिनुहुन्थ्यो। सबै लुगा धोएपछि बाल्टी बोकेर सुकाउन मै जान्थेँ। आन्टीका ठुला ब्रा अनि क्युट पेन्टीहरू सुकाउँदा मलाई कता कता रोमाञ्चक अनुभव हुन थालेको थियो। आन्टीसँग कुरा गर्दा आन्टीको छाती अनि कुर्ताको माथि घाँटी तल देखिने क्लिभेज याद गर्न थालेको थिएँ। सिँढी चढेर छत उक्लँदा आन्टीको पछाडि उहाँको चाखको पुट्ठो पो लचकता हेर्दै हिँड्थे। आउनुहोस्, कथा सुरु गरौँ। अधवैँसे नारी। कोरोनाको पहिलो लहर सुरु हुनुभन्दा 3 महिना अघि नयाँ घरमा कोठा सरेको थिएँ। कलेजको अन्तिम वर्ष चल्दै थियो। कलेज पनि नजिकै अनि शान्त ठाउँमा घर थियो। 3 तलाको घर। मैले भुइँ तलाको फ्ल्याट भाडामा लिएको थिएँ। पहिलो तलामा 3वटा कोठा थिए अनि दोस्रोमा किचन थियो। दोस्रो तलाको बाँकी सबै छत खुला ठुलो थियो। किचन माथिको छत झन् मजेदार थियो। घरमा एकजना आन्टी बस्नुहुन्थ्यो। घरबेटी आन्टी सरिता। उमेरले 58 भइसक्नु भए पनि निकै राम्री अनि साह्रै मिलेको ज्यान थियो। यो उमेरमा त यस्तै देखिन्छन् भने जवानीमा झन् कस्ती थिइन् हो। घर यस्तो एकान्तमा थियो कि कोठा हेर्न जाँदा पनि अप्ठ्यारो लागेको थियो। कतै ओडी मात्रै आइमाई भएको घरमा छिर्दा कसैले देख्यो भने केही त भन्दैनन् नि। तर सरिता आन्टीले निकै खुसी हुँदै सबै कोठा, बाथरुम, किचन अनि माथि छत पनि देखाउनु भयो। एउटा केटा वा कुनै परिवार आए मात्र कोठा दिने पक्षमा हुनुहुँदो रहेछ। घरमा कमसेकम एउटा केटा भए सुरक्षित महसुस हुन्छ भन्ने तर्क थियो। रक्सी नखाने, साथीहरू ल्याएर होहल्ला नगर्ने भनेर भनेपछि आन्टीले छिटै सामान लिएर आऊ भन्नुभयो। हप्ता दिनमै कोठा सरिहाले। आन्टी निकै गफ गर्ने खाले हुनुहुन्थ्यो। पछिल्लो 7 महिना मलाई दिएको फ्ल्याट राम्रो मान्छे नपाएकोले खाली नै रहेछ। म आएपछि बोल्ने साथी भयो भन्दै आन्टीले आफ्नो गन्थन मन्थन सुनाउनु भयो। कलेजबाट फर्केपछि आन्टीले खाजा पकाएर खुवाउनु भयो। एक्लै छौ, खाना बनाउन जाँगर नलागे माथि आऊ, मलाई पनि पकाउनै पर्छ, अलिकति थपेर पकाउने हो, किन दुःख गर्छौ भनेर खाना खाने निम्तो दिनुहुन्थ्यो। आएको महिना दिन पनि भएको छैन, यसरी बोलाउँदा अप्ठ्यारो लाग्ने रहेछ। ठिकै छ, आफै पकाउँछु भन्थे। कोरोनाको लहर चलेपछि लकडाउन सुरु भयो। लकडाउन कति हुन्छ कसैलाई थाहा थिएन। लकडाउनमा दिनभर घरमा फिल्म हेरेर बस्थे। कति फिल्म हेर्नु, हप्ता दिनमै दिक्क लाग्यो। आन्टीले पनि टिभी हेर्दा हेर्दा वाक्क लाग्यो भन्नुभयो। बेलुका 5 बजे नै आन्टीले खाना बनाइसक्नुहुन्थ्यो। अन्तत मैले पकाउन छोडेको थिएँ। तरकारी किन्न पनि गाह्रो। आन्टीले नै खुसी खुसी पकाउनुहुन्थ्यो। बेलुका पसल खुलेको बेला सपिङ गर्न म जान्थेँ। किचनभित्रै भाँडा माझ्ने राम्रो ठाउँ हुँदाहुँदै पनि आन्टी छतको धारा अगाडि बसेर भाँडा माझ्न मन पराउनुहुन्थ्यो। म आन्टीकै वरिपरि छतमा डुल्दै आन्टीसँग गफ गर्थेँ। डुल्दा थाकेमा कुर्सीमा बस्थेँ। आन्टीले आफ्ना पुराना दिनका कुराहरू सुनाउनुहुन्थ्यो। आफ्नी सासू कति कडा थिइन्, बिहान सबेरै उठेर दैलो पोत्नु पर्थ्यो भनेर सुनाउनुहुन्थ्यो। पहिलादेखि नै धनी परिवार रहेछ। काठमाडौँ आउन अघि गाउँमा घर थियो। ससुराले आफ्नै बाउले जस्तै माया गर्ने सुनाउनुहुन्थ्यो। आन्टीका बुढा 15 वर्ष पहिले क्यान्सर लागेर बितेका रहेछन्। तिमीभन्दा थोरै ठुलो छ मेरो छोरो, बिहे गरेर अस्ट्रेलिया गएको 3 वर्ष पुगिसक्यो, आन्टीले भन्नुभयो। तिमी पनि छोरा जस्तै लाग्छ। लकडाउनको बेला काठमाडौँको वातावरण यति शान्त र सफा थियो कि काठमाडौँ घेर्ने डाँडाहरू पनि सफा हरियो देखिन्थ्यो, निलो आकाश देखिन्थ्यो।
आन्टी 2-3 दिन बिराई छतमा लुगा धुनुहुन्थ्यो। घरमा बस्दा कति धेरै लुगा फोहोर हुन्छ र धेरैजसो भित्री वस्त्र हुन्थे, ब्रा, पेन्टी। आन्टीलाई घरमा बस्दा सधैँ कुर्ता र सुरुवालमा देख्थेँ। यसरी बिहानदेखि बेलुका आन्टीसँगै बस्दा उहाँले नै पकाएको खाना खाँदा आन्टीको माया लाग्न थालेको थियो। लुगा धुँदै गर्दा सानोतिनो लुगा छ भने ल्याऊ, धोएर सुकाइदिन्छुसम्म भन्नुहुन्थ्यो। यस्तो घरबेटी कहाँ पाइन्छ? घरबेटी र बहालवाला भन्दा पनि आमा छोराको जस्तो सम्बन्ध भएको थियो। बिहान म उठ्नुभन्दा अगाडि नै आन्टी उठेर तलको ढोकादेखि माथिसम्मको भर्याङ सफा गर्नुहुन्थ्यो। अनि किचनको साइडमा रहेको सानो पूजा घरमा पूजा गरेर करिब 7:30 बजेतिर घन्टी बजाएको सुनेपछि बल्ल म उठ्थेँ। सानैदेखि बिहान नुहाउने बानी। आजभोलि त चिसो पानीले सन्चै हुँदैन, गर्मी नै भए पनि मनतातो पानी चाहिन्छ, आन्टीले भन्नुभयो। उहाँको बाथरुममा गिजर जोडेको थियो। साउनको महिना भए पनि काठमाडौँमा बिहान जाडै महसुस हुन्थ्यो। लकडाउनको बेला प्रदूषण शून्य भएकाले काठमाडौँको मौसम चिसो थियो। तातो पानी चाहिने भए माथि नै आएर नुहाए हुन्छ, आन्टीले भन्नुहुन्थ्यो। बाथरुम जस्तो कुरा सिधै कसरी प्रयोग गर्नु अप्ठ्यारो लाग्यो। ठिकै छ आन्टी भनेर टार्थे। आन्टीले मेरो निकै ख्याल गर्नुहुन्थ्यो। बेलुका 9 बजेसम्म आन्टीसँगै टिभी हेरेर बस्थे। कोरोना कहिले सकिएला है भनेर सधैँ कुरा हुन्थ्यो। 2 महिना बितिसकेको थियो। लकडाउन नहुँदा काठमाडौँको माहौल कस्तो हुन्थ्यो भन्ने राम्रोसँग याद पनि आउँथेन। सधैँ यस्तै चल्छ होला, घरमा यसरी नै बसिन्छ होला जस्ता विचारहरू आउँथे। आन्टी पनि यस्तै कुरा गर्नुहुन्थ्यो। सुत्ने बाहेक अरू समय आन्टीसँगै बित्थ्यो। म पनि छतमै लुगा धुन्थेँ। भिजाएर राखेको मेरो लुगा निकालेर आन्टीले आफ्नो लुगा धुने बेलामा सँगै धोइदिनुहुन्थ्यो। सुरुमा नाइ नास्ति गर्थे। मैले हात हालिसकेँ, एक पटकमा धोइदिन्छु भनेर भन्नुहुन्थ्यो। बिस्तारै नाइ नास्ति गर्न छाडेँ। अन्डरवेयरहरू हुन्थे। आन्टीले अगाडि पछाडि फर्काउँदै साबुन लगाउँदै मिची मिची गरेर पखालिदिनुहुन्थ्यो। सबै लुगा धोएपछि बाल्टी बोकेर सुकाउन मै जान्थेँ। आन्टीका ठुला ब्रा अनि क्युट पेन्टीहरू सुकाउँदा मलाई कता कता रोमाञ्चक अनुभव हुन थालेको थियो। आन्टीसँग कुरा गर्दा आन्टीको छाती अनि कुर्ताको माथि घाँटी तल देखिने क्लिभेज याद गर्न थालेको थिएँ। सिँढी चढेर छत उक्लँदा आन्टीको पछाडि उहाँको चाकको पुट्ठो पो लचक्ता हेर्दै हिँड्थेँ। आन्टीको मनमा म छोरा समान थिएँ, तर मेरो मनमा भने आन्टी देख्दा तरङ्ग उत्पन्न हुन थालेको थियो। लकडाउनको 2.5 महिना बित्दा मोबाइलमा नयाँ नयाँ भिडियोहरू देखाउँदै आन्टीसँग सोफामा सँगै बस्थे। अलिकति काम गर्दा पनि ज्यान दुख्छ, बुढी भएछु, आन्टीले भन्नुभयो। कुरै कुरामा आन्टीको खुट्टा मालिस गरिदिन अफर गरेको थिएँ। आन्टीले बहुत दुःख नगर भन्दा भन्दै पनि आन्टीको खुट्टा तानेर पैतला खुट्टाका औँलाहरू तिघ्रा तल्लो भागसम्म मालिस गर्न सुरु गरेँ। सोफाको एक छेउमा आन्टी टाउको राखेर सुत्नुभयो अनि अर्को छेउमा भुइँमा खुट्टा झार्दै बसेर आन्टीको खुट्टा काखमा राखेर मालिस गर्दै दुवैले सोफाको अगाडि टिभी हेर्थ्यौँ। कहिले त आन्टी त्यसरी नै निदाउनुहुन्थ्यो। बिहान उठ्दा यति अल्छी भएको थिएँ कि पूजा सकेर मलाई उठाउन आन्टी आफै तल झर्नुहुन्थ्यो। मेरो दराजको छेउमा लथालिङ्ग फालेका फोहोर लुगा उठाएर लैजानुहुन्थ्यो। सुरुमा त केही दिन त बाल लागेन, तर राति सुत्ने बेला आन्टीलाई नै सम्झिँदै हस्तमैथुन गरेर पुछेको अन्डरवेयर बिहान आन्टीले नै उठाएर लैजाँदा लाज लागेको थियो। आन्टीले ख्याल गर्नुहुन्थ्यो कि हुँदैन थियो थाहा भएन। बिरिए लागेको अन्डरवेयरको कपडा कचाकुचिक भएर टाँसिएका हुन्थे। छिटो उठेर चिया खान माथि आऊ भन्दै आन्टी कोठाबाट निस्कनुहुन्थ्यो। भर्याङ उक्लँदा पनि उठ है भन्दै मिठासपूर्ण स्वरले कराउनुहुन्थ्यो। आन्टीसँगको हरेक कुरा नै मेरो मनको यौन इच्छालाई जगाउँथ्यो। एउटै डर थियो, आन्टी निकै धार्मिक आस्थावान हुनुहुन्थ्यो, सही गलत ख्याल गर्ने। मेरो मनमा यस्तो विचार छ भनेर आन्टीलाई छनक मात्रै भयो भने पनि मेरो उठीबास हुनेवाला थियो। आन्टीको व्यवहारले नै थाहा हुन्थ्यो। उहाँको मनमा म साँच्चै छोरा सरह थिएँ। आन्टीले मेरो अन्डरवेयर उठाउँदा सायद केही सोच्नुहुन्थेन, तर मेरो खुसी लागेको अन्डरवेयर छुनुभयो भनेर मेरो मनमा उत्तेजित हुन्थ्यो। लकडाउनको 3 महिना पुग्न लागेको थियो। लाज सरम सबै पचाएर टोयलेट बाथरुम सबै आन्टीकै प्रयोग गर्न थालेको थिएँ। आन्टीको बाथरुम मेरोभन्दा ठुलो अनि सबै चाहिने सामान युक्त हुन्थ्यो। स्याम्पू, कन्डिसनर, बडी लोसन अनि थरीथरीका क्रिमहरू। बाथरुम नै बास्नादार हुन्थ्यो। मलाई उत्तेजित गर्ने कुरा नै के थियो भने धुन बाँकी लुगाहरू आन्टी बाथरुमभित्रै बकेटमा राख्नुहुन्थ्यो। आन्टीको पेन्टी सुँघ्ने बानी परेको थियो। बकेट खोतलेर पेन्टी निकाल्थे। एउटा पेन्टी सुँघ्दै अर्को पेन्टीले लिङ्ग समातेर छोल्थे। मुख पुस्न बाथरुममा झुन्ड्याएको टबलले समेत फुसी फुसी दिन्थे। आन्टीको शान्त पवित्र बाथरुमलाई मैले आफ्नो यौन इच्छा परिपूर्ति गर्ने ठाउँ बनाएको थिएँ। बेलुका 5-6 बजेदेखि 9-10 बजेसम्म पसलहरू खुल्ने गरेका थिए। चाहिने सामान किन्न बाहिर निस्किन्थे। घरमा धेरै बस्दा आन्टीले ढाड र कम्मर धेरै दुखेको छ भन्नुहुन्थ्यो। मुख किनेर लगेँ। हल्का सन्चो गरेपछि अझै उठ्न बस्न गाह्रो भयो भन्नुभयो। बिहान कसरत गर्न सिकाउन थाले। छतमा उफ्रने हिम्मे अनि जोइन्ट चल्ने गरी हात खुट्टा कम्मर दायाँ बायाँ अगाडि पछाडि तलमाथि हल्लाउने सामान्य कसरतले केही लाभ भयो। अगाडि झुक्दा आन्टीका ठुला स्तनले बनाउने क्लिभेज देख्दा भने मलाई असह्य हुन्थ्यो। सँगै बस्दा आन्टीको शरीरको बास्नाले मनै पुरै मन्त्रमुग्ध हुन्थ्यो। आन्टीतिर यसरी आकर्षित भएको थिएँ कि जति बेलै सँगै बसिरहेको हुन्थे। हरेक रात आन्टीसँग अनैतिक काम गरेको कल्पना गर्थे। हरेक किसिमका उत्तेजक काम कल्पना गरिसकेको थिएँ। आन्टीलाई सिधै आँखामा हेर्दा पनि लाज लाग्न थालेको थियो। कतै मेरो मनको कुरा थाहा त पाउनुहुन्न भन्ने डर लाग्थ्यो। मार्केटबाट आउँदा एक दिन मसाज गर्ने आयुर्वेदिक तेल किनेर ल्याएँ। खुट्टा मालिस गर्दा त्यही तेल प्रयोग गरेँ। मालिस गर्दा तेल नै तातो रहेछ। आन्टीले निकै मन पराउनु भयो। भोलिपल्ट त्यही तेलको बारेमा कुरा भयो। दुखेको ठाउँमा ठिक गर्छ भने कम्मरमा लगाएर हेर्नु पर्ला, आन्टीले भन्नुभयो। बेलुका खुट्टा मालिस गरेपछि मैले सोधेँ, कम्मर मालिस गरिदिउँ? थाकेको छैन भने गरिदेऊ, आन्टीले भन्नुभयो। अनि सोफामा घोप्टे पर्नुभयो। लुगा माथि सार है, तेल लाग्यो भने धुँदा पनि जाँदैन। सुरुवालको तुना माथि कुर्ता माथि सारेर कम्मर नाङ्गो बनाए। सेतो छाला देख्दा आन्टीको उमेर भए जस्तो लाग्दैनथ्यो। अनुहारमा मात्र हल्का रेखाहरू आएका हुन्। शरीर त उस्तै पुष्ट, चिन्दो अनि आकर्षक रहेछ। कम्मर देखेरै पुरै शरीर कल्पना गर्न सकिन्थ्यो। त्यो दिन आन्टीको कम्मरमा हत्केलाले मालिस गर्दा उहाँको शरीरसँग निकै सामिप्यता बढेको महसुस भयो। उहाँको खुट्टा र कम्मरको दैनिक मालिस गर्न थाले। बेलुका हुनासाथ म आफैले नै खुट्टा मारिदेऊ न भनेर आग्रह गर्नुहुन्थ्यो। हप्तौँदेखि चलिरहेको मसाजले गर्दा दिउँसो हाम्रो कुराकानी यस्तो शरीर सम्बन्धी बढी हुन्थ्यो। मसाज कति थरीको हुन्छ भनेर देखाउने क्रममा मैले आन्टीलाई नुर मसाजको भिडियो देखाइदिएँ। मसाज गराउनेको ज्यानमै सुतेर खस्रने मसाज गरेको भिडियो देखेर आन्टी चकित पर्नुभयो। हट मसाज भनेर सर्च गरेर युट्युबमा भेटेको एउटी जापानी केटीलाई गरेको मसाज देखाएँ। लुगा बाहिरबाट तेल लगाएर पुरै लुगा पारदर्शी बनाएर गरेको मसाज अनि स्तनको मुन्टामा भाइब्रेटरले मसाज गरेको भिडियो देखाइदिएँ। मान्छेले यस्तो मसाज गराउँछन्, नेपालमै छ, 1000-2000 तिरेर मसाज गराउन पाइन्छ, मैले भने। अरूले यसरी ज्यान छोएको मन पर्दैन, आन्टीले भन्नुभयो। अपवित्र लाग्छ। त्यो त हो, परपुरुषलाई छुन नदिनु भन्छन्, स्त्रीको शरीरमा चाहिने नै पवित्रता हो। मैले पनि यसो आदर्शका कुरा गरिदिन्थेँ। आन्टीले यस्ता कुरा गर्न एकदम मन पर्थ्यो। गीता वेदमा लेखेको छ भनेर गफ दियो भने यस्तो पनि छ है भनेर ध्यान दिएर सुन्नुहुन्थ्यो। हाम्रो धर्म ग्रन्थका कति धेरै कुराहरू छन्, त्यसैले हाम्रो धर्म ग्रन्थ सबैभन्दा ठिक छ भन्दै गुणगान गाउनुहुन्थ्यो। मान्छेले अहिले सबै कुरा बिगारेर बुझेका छन्, तर हाम्रो ग्रन्थहरूमा स्त्रीको शरीर कसरी छुँदा पवित्र मानिन्छ, कसरी छुँदा शरीर र मनलाई फाइदा हुन्छ भनेर सबै लेखेको छ। तपाईँले कामसूत्रको बारेमा सुन्नुभएको छ? मैले सोधेँ।
त्यो कामसूत्र त स्त्री पुरुषको सम्बन्धको बारेमा होला, आन्टीले भन्नुभयो। होइन नि आन्टी, स्त्री पुरुषको सम्बन्धको बारेमा त हो नि, तर त्यसमा अरू पनि कुरा रहेछ। स्त्री पुरुषको सम्बन्धको बारेमा मात्र हो भनेर धेरै हल्ला फैलाइएकाले सबैलाई त्यस्तो लागेको हो। अरू पनि के के कुराहरू छन्, मैले गफ पेलेँ। के रहेछन् अरू? आन्टीले जान्न मन गर्नुभयो। शरीरमा प्रेसर पोइन्टहरू हुन्छन्। आयुर्वेदमा पनि लेखेको छ यो कुरा। खुट्टाको पैतालामा कतै छोयो भने कुनै रोग, अन्त प्रेसर दियो भने अर्को रोग, छोएर दबाएरै रोग निको पार्न मिल्छ। कामसूत्रमा यही कुरामा अरू थप छ, जस्तो कि अगाडि छाती, पेट अनि तल गुप्ताङ्गमा पनि ठाउँ ठाउँमा दबाब दिन मिल्छ। यसले शरीरमा भएको चक्रहरू खुलाउँछ। 7वटा चक्र हुन्छ, थाहा छ नि तपाईँलाई? यो सुनेको छु। यो चक्रहरू खुल्यो भने शरीरमा ऊर्जाको राम्रो बहाव हुन्छ। यसरी बिना रोकावट ऊर्जा शरीरमा बग्न पायो भने शारीरिक मानसिक रोगहरू निको हुन्छन्। अरू पनि टन्नै फाइदा छ। कता कता सुनेको जस्तो लाग्यो, आन्टीले भन्नुभयो। यो गर्न गाह्रो छ आन्टी, आयुर्वेद भनेको कुरा सजिलो छ। पैतला खुट्टाका दबाब दिने पोइन्टहरू पत्ता लगाउन सजिलो छ, तर यो छाती, पेट र गुप्ताङ्गको पोइन्टहरू मान्छे अनुसार फरक हुन्छ, ठ्याक्कै पत्ता लगाउन गाह्रो हुन्छ। त्यसैले पनि आयुर्वेदका डाक्टरहरूले यो पोइन्टहरूको बारेमा खासै बोल्दैनन्। अनि अर्को कुरा त मान्छेको लाजको विषय हो। आफ्नो अङ्गहरू जो पाए उसैलाई सुम्पन पनि मिलेन, मैले भने। शास्त्रमा लेखेको कुरा हो यो? आन्टीले सोध्नुभयो। मैले पढेको छु, बकाइदा लेखेको छ। मान्छेहरूले कामसूत्रमा लेखेको भएर बोल्दा लाज मान्ने गर्छन्, तर ग्रन्थमै लेखेको कुरा होइन कसरी भन्नु? हजारौँ वर्ष अघि पत्ता लगाएका कुराहरू असत्य कसरी हो भन्नु? मान्छेहरूले गरेरै हेरेका छन्। म कलेज पढ्दा एउटा सर हुनुहुन्थ्यो, उहाँले सिकाउनु भएको, ट्रेनिङ नै दिने 2-3 दिन गएको थिएँ। इक्जामहरू आएपछि जान भ्याइएन, तर 2-3 दिनमा पनि धेरै कुरा सिकेको थिएँ। कति दिनको ट्रेनिङ रहेछ? आन्टीले भन्नुभयो। हप्ता दिनको थियो। यो कुराहरू गीतामा पनि लेखेको छ। कृष्णको अघि पछि धेरै गोपिनीहरू किन थिए थाहा छ? गीता पढ्नेहरूले यो कुरा त्यति सार्वजनिक गर्दैनन्, तर कृष्णलाई शरीरको सबै रहस्यहरू थाहा थियो। शरीर छोएरै रोगहरू निको बनाइदिन्थे। शरीर छोएरै असीम आनन्द अनुभव गराउन सक्ने थिए। यो सबै कुरा त्यही कामसूत्रबाट आएको हो। मान्छेहरू धेरै यो कुरातिर आकर्षित हुन्छन् भनेर गीतामा यस्तो लेखेको छ भनेर बाहिर त्यति बोल्दैनन्। हाम्रो ग्रन्थहरू धेरै ठुलो छ। शरीरको बारेमा यति धेरै रहस्यहरू छन् कि अहिलेको समाजले अर्कै ढङ्गले बुझेर बिग्रिएको हो। त्यो बेलाको समाज त्यस्तो थिएन। शरीरलाई स्वस्थ राख्ने फरक तरिकाहरू थिए। सन्तान जन्माउने कुरा नै फरक थियो। पतिबाट सन्तान भएन भने ऋषिहरू बोलाएर सम्भोग गराइन्थ्यो। अहिले मान्छेले सुन्दा पनि अचम्म मान्छन्, होइन र? अहिलेको युग नै कलियुग। मान्छेहरूले सबै कुरा बिर्से, चाहिने कुरा गर्दैनन्, नचाहिने कुरामा ध्यान दिन्छन्। त्यो पुराना युग, समय नै फरक। आन्टीले मेरो कुरा विश्वास गर्नुभएको थियो। त्यही त आन्टी, अब हेर्नु न, त्यो समयमा स्त्रीहरू शारीरिक रूपमा कमजोर भए वीर्यपान गराउने चलन थियो। मैले मस्त गफ पेलेँ। अहिले मान्छेले घिन मान्छन्। त्यो बेला समाजमा सबैलाई थाहा थियो। सबै कुरा शास्त्रमा पढिन्थ्यो। पुरुषको वीर्यमा शक्तिशाली कुरा हुन्छ। त्यसैले त वीर्यबाट वीर शब्द चलनमा आएको थियो। पुरुषको वीर्यमा स्त्रीको शरीरलाई चाहिने सबै आवश्यक पोषक तत्त्व हुन्छ। अर्को जीवन नै बनाउन सक्ने कुराले शरीरको दुर्बलता कम गर्दैन होला त? यो मैले सुनेकै थिइनँ, त्यस्तो लेखेको रहेछ? आन्टीले शङ्का प्रकट गरिन्। लेखेको छ नि, बिहे गरेको रात सुहाग रातमा दुलहीले दुलालाई दुध पिलाउने चलन थियो कि थिएन तपाईँको बेलामा? कतै थियो कतै थिएन, हाम्रोमा थियो। हो, दुलहीले दुलालाई दुध पिलाउने अनि पछि दुलाले दुलहीलाई वीर्यपान गराउने कुरा लेखेको छ। केही सय वर्ष पहिलेदेखि यो चलन हरायो। चलन हराएपछि सुन्दा पनि अनौठो लाग्छ। यी चलनले गर्दा पुरानो समयमा एउटै आइमाईले दर्जनौँ छोराछोरी जन्माउन सक्थे। अब कहाँ सक्नु? मान्छेले शास्त्रका कुरा बिर्से। जसले पढ्न जानेका छन् उनीहरूले बुझेर जीवनमा उतारे भने फाइदा छ, नत्र लेखेको कुराले मात्र के हुन्छ र?
तिमीले अनौठो कुरा गर्यौ, आन्टीले भन्नुभयो। सुन्दा अनौठो लाग्छ, मसँग किताब छ होला, भेट्यो भने लेखेकै देखाइदिन्छु। जे होस्, शास्त्रमा धेरै कुरा लेखेको छ। यो जुन छाती, पेट र गुप्ताङ्गमा दबाएर उपचार गर्ने विधि छ नि, त्यो त एकदम शक्तिशाली मानिन्छ। तर समय यस्तो छ कि मान्छेलाई भन्न पनि गाह्रो छ, गर्न त परको कुरा। शास्त्रमा साँच्चै लेखेको भए त किन गाह्रो मान्ने हो र, आन्टीले भन्नुभयो। तपाईँलाई सुन्दा गाह्रो लागेन र? जसले शास्त्रको कुरै विश्वास गर्दैन उनीहरूको कुरा त झन् के गर्नु। यत्तिका वर्ष पूजापाठ गरियो, शास्त्रमा लेखेको छ भनेर विश्वास गरियो। शास्त्रमा लेखेको विश्वास गरिएन भने अरू के विश्वास होला र, आन्टीले भन्नुभयो। दिउँसो लुगा धुने बेला मालिस गर्ने तेलको चर्चा चल्यो। जोर्नीहरू मसाज गर्दा राम्रो हुन्छ भनेर उक्साए। एक दुई दिन बितेपछि आन्टीले कुरा निकाल्नुभयो, एकपटक गरेर हेरौँ तपाईँलाई ठिक गर्छ कि। कम्मर, ढाड, घुँडा अनि हात र पाखुरा सबै मसाज गर्ने योजना बन्यो। यो लुगामा त हुँदैन, अलिक सजिलो लुगा छैन, मैले सोधेँ। राति सुत्न लगाउने गाउन छ, त्यो लगाउँछु भनेर आन्टीले बाथरुम छिरेर लुगा चेन्ज गरेर आउनुभयो। पातला लुगा, ब्रा र पेन्टी बाहिरबाट देखिने, क्लिभेज अनि साप्राको आधा भाग मात्र ढाकेको थियो। कसम यार, आन्टी यस्तो सेक्सी देखिनु होला भन्ने मैले कल्पना पनि गरेको थिइनँ। आन्टीको सेतो छाती, गहिरो क्लिभेज अनि चिप्ला मोटा साप्रा देख्दा मेरो मुख सुक्यो। मुटु एकदम ढुकढुक भयो। सोफामा गाह्रो होला, मैले भने। खाटमै आऊ भनेर आन्टी खाटमा उत्तानो सुत्नुभयो। मैले तिमीलाई दुःख दिएँ है, आन्टीले भन्नुभयो। छैन आन्टी, मेरो यति धेरै ख्याल गर्नुहुन्छ, जब यति गर्दा मलाई दुःख हुँदैन। मैले हातमा तेल हालेर आन्टीको खुट्टाहरू मसाज गर्न थालेँ। कसले थाहा पायो होला है यो मसाज गर्ने कुरा, थकाइ नै सबै जाने, आनन्द आउने, आन्टीले भन्नुभयो। पहिलोपटक आन्टीको तिघ्रामा हात लगाउँदै थिएँ। दुवै तिघ्रा सकेपछि घुँडामा निकै बेर मसाज गरिदिएँ अनि कम्मर र ढाडमा मसाज गरेँ। ब्राको डोरो उचाल्दै भित्र हात छिराएर ढाडा मसाज सक्दा आन्टी घोप्टी परेर निन्द्राले झुल्नु भएछ। उत्तानो फर्किनुभयो। उहाँका आँखा निन्द्राले नसालु देखिन्थे। हातका औँलाहरू समात्दै मसाज गरे अनि पाखुरा अनि कुममा पनि मसाज गरिदिए। झन्डै घन्टौँ लामो मसाजपछि आन्टी सुत्नुभयो। 3-4 दिन यसरी नै मसाज गरिदिएँ। मसाज गर्दा लाग्ने लाज पनि कम भइसकेको थियो। आन्टी पनि आनन्दित महसुस गर्नुहुन्थ्यो। मसाजप्रति आन्टीको विश्वास यसरी बढेको थियो कि दिउँसो एक न एक पटक मसाजको कुरा चल्थ्यो। पसलबाट मैले अर्को तेल पनि ल्याएको थिएँ। यसको बास्ना पहिलेको भन्दा फरक थियो। युट्युबमा मसाज कसरी गर्ने भनेर भिडियो आन्टीलाई पनि देखाउँथेँ। हात कसरी चलाउने, कसरी दबाब दिने आदि कुराहरू सिकेर आन्टीलाई झन् राम्रो मसाज गरिदिन्थेँ। हप्ता दिनमा त मसाज गर्ने शैली यस्तो राम्रो भयो कि आन्टीले यता तर उता गर भनेर भन्नु नै पर्थेन। एक दिन पुरै शरीरको मसाज गरेको भिडियो हेरौँ। गुप्ताङ्गहरू टबलले छोपेर पुरै शरीर एक एक अङ्ग गर्दै मसाज गरेका देख्दा आन्टीलाई लाज लागेको थियो। मलाई पनि अप्ठ्यारो लागेको थियो। तर पुरै भिडियो हेरियो। हात मस्तै गल्छ होला है, आन्टीले सोध्नुभयो। गल्छ होला, बिस्तारै गऱ्यो भने सकिन्छ होला, मैले भने। 2-3 दिन हात, कम्मर र तिघ्राकै मसाज गरेँ। चौथो रात गाउन लगाएपछि मैले सोधेँ, फुल बडी मसाज गर्नुहुन्छ? सक्छौ? थकाइ लागेको छैन? सक्छु होला, सकेन भने पनि के भएर, जति सक्छु त्यति भइहाल्छ, मैले भने। जानेको छौ भने गर, गर्ने तिमी हो। दुईवटा टबल चाहिन्छ आन्टी, मैले भने। आन्टीले टबल लिएर आउनुभयो। यो खोल्नुपर्छ होला, गाउन फुकाल्नु भने। आन्टीले गाउन फुकालेर खाटमा घोप्टो पल्टिनुभयो। त्यो निकालिदिन्छु है, जवाब नै नकुरी आन्टीको ब्राको बटम खोले। आन्टीले ब्रा फुकालेर खाटको साइडमा राख्नुभयो। सेतो सर्लक्क चिल्लो ढाड अनि तल अति सेक्सी भुक्क उठेको चाकका पुट्ठा देख्दा मेरो शरीर तातिहाल्यो। एकान्तमा राति यसरी हात नै लगाउन पाइने गरी आइमाईको शरीर देख्दा कसलाई आनन्द नआउला र। तेल लगाउँदै आन्टीका सबै अङ्गहरूमा मालिस गर्न थाले। अगाडि उत्तानो फर्किँदा छातीमा टबल राखिदिएँ ताकि आन्टीलाई लाज नलागोस्। स्तन हेर्ने इच्छा अधुरै रह्यो। स्तन बाहेक अगाडिको अरू अङ्गमा मालिस गरे। हात खुट्टा अनि घाँटीमा मालिस गरिदिए। जति उत्तेजित भए पनि निकै संयमित भएर आन्टीका अङ्गहरूमा मालिस गरेको थिएँ ताकि आन्टीलाई कुनै प्रकारको असहजता नहोस्। हरेक बेलुकी सुत्ने बेला आन्टीको पुरा शरीरको मालिस चल्थ्यो। मालिस सक्दा 11 बजेछ। आन्टीले थकाइ लाग्यो होला, यतै सुते हुन्छ भनेर भन्नुभयो। म आन्टीको डबल बेडको छेउमा सुतेँ। बिहान उठ्दा लिङ्ग ठिनिक्क भइरहेको थियो। आन्टीलाई हेरेँ। मालिस गर्ने बेला खोलेको ब्रा आन्टीले लगाउनु भएको थिएन। ब्ल्याङ्केटले एउटा स्तन छोपेको थिएन। मोबाइल निकालेर फोटोहरू खिचेँ। यसरी ठन्कियो कि लिङ्ग चलाउन मन लाग्यो। आन्टीलाई हेर्दै ब्ल्याङ्केटभित्र चलाउन थालेँ। आन्टीले फुकाल्नु भएको गाउन भेटेँ, त्यसैले पुछिदिएँ। फेरि मिदाएछु। आन्टीले चिया खान उठ भनेपछि बल्ल उठेँ। दिउँसो अल्छी लाग्दा आन्टीको काखमा टाउको राखेर सोफामा सुत्नु सुरु भएको थियो। आन्टीले कपाल चलाइदिनुहुन्थ्यो, झप्पन्द्र लाग्थ्यो। आन्टीप्रति आकर्षित भएका नै होला, उहाँको शरीरबाट आउने हल्का बास्ना पनि मिठो लाग्थ्यो। सबै बास्नाहरू ख्याल गर्थे। काखमा सुत्दा तातोपन महसुस हुन्थ्यो अनि आन्टीको मिठो बास्नाले शरीर नै आनन्दित बनाउँथ्यो। आन्टीलाई मालिस गर्ने अनि बिहान उहाँको नग्न छातीका ठुला स्तन देखेर उत्तेजित हुने काम धेरै दिन जारी रह्यो। मोबाइलको उहाँको दर्जनौँ फोटो र भिडियोहरू सेभ गरेको थिएँ। तपाईँहरूको जमानामा गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने थिएन है? एक दिन दिउँसो मैले सोधेँ। थिएन, मेरो सानैमा बिहे भयो। केटा र केटी बिहे अघि भेटेर बोल्न गाह्रो थियो, आन्टीले भन्नुभयो। तपाईँले द्रौपदीले कामसूत्रको बारेमा भनेको कुराहरू सुन्नुभएको छ? महाभारतको कथा छ, मैले सोधेँ। पाण्डवको श्रीमती हो भन्ने थाहा छ, वस्त्रहरणको कथा सुनेको हो, अरू के छ र? द्रौपदीको 5 जना पति थिए। हरेकले एक वर्ष द्रौपदीलाई राख्न पाउने शर्त थियो। द्रौपदी एउटा पाण्डवको कोठामा भएको बेला अरू भाइहरू त्यहाँ जान पाउँथेनन्। यो मैले सुनेको छु, आन्टीले भन्नुभयो। यो सबैले सुनेका हुन्छन्, तर द्रौपदी पाण्डवसँग हुँदा कोठाभित्र के के हुन्थ्यो भनेर पनि विस्तृतमा लेखिएको छ। मैले गफ दिएँ। हो र, यस्तो पनि छ महाभारतमा? भन्छन् नि, जे बाहिर छ सही महाभारतमा छ भनेर। सबै कुरा छ। मान्छेले सबै कुरा बाहिर भनेका हुँदैन। सबै कुरा लेखेको महाभारतको किताब भेट्न गाह्रो छ। यतो कुरा मैले पढ्न पाएको थिएँ, अचम्म लागेको थियो। मैले भने, के लेखेको रहेछ? आन्टी कौतूहल हुनुभयो। द्रौपदी एकदम राम्री, त्यसैले उनीसँग बस्दा के गर्ने के नगर्ने पाण्डवहरू दुविधामा पर्थे रे। त्यसैले हरेकलाई द्रौपदीले फरक फरक क्रीडाहरू सिकाएकी थिइन् रे। यस्तो मजाले वर्णन गरेको छ। यही द्रौपदीले सिकाएका कुराहरूलाई द्रौपदीको कामसूत्र भन्छन्। मैले हुनु नहुनु गफ दिएँ। ऐ, यस्तो त कहिले सुनेको थिइनँ। के सिकाएकी रहेछन् द्रौपदीले? आन्टीले जान्न चाहनुभयो। यस्तो विषयहरू आजभोलि खुलेआम भनिँदैन। त्यो समय नै अर्कै थियो। मान्छेहरू आफ्नो शरीर सम्बन्धी कुराहरू खुलेर कुरा गर्न सक्थे। समाज अहिले जस्तो कोरौटे थिएन। त्यसैले त अहिलेको युगलाई कलियुग भन्छन्। त्यो बेला ठिक लाग्ने कुराहरू अहिले सबै बेठिक बनाइएका छन्। पत्नी भएको कारण सबैसँग सम्भोग गर्नै पर्थ्यो, तर सम्भोग अगाडि थरी थरीका कुराहरू हुने रहेछन् अनि सम्भोग पनि फरक फरक तरिकाले गर्न सकिन्छ भनेर द्रौपदीले सिकाएकी रहेछन्। के रहेछन् थरी थरीका कुरा? केही कुरा त तपाईँलाई पनि थाहा छ होला। किस गर्ने कुरा, अहिलेको भाषामा टङ किस भन्छ। चुम्मा खाने भनेको। गालामा चुम्मा खाने त थाहा छ, अरू के रहेछ? छ नि, ओठमा ओठ जोडेर चुम्मा खान मिल्छ अनि ओठभित्र जिब्रो छिराएर अर्को जिब्रोमा चुम्मा खान मिल्छ। जवानीको बेला यस्तो केही गर्नु भएन र? मैले सोधेँ। यस्ता कुराहरू अहिले मात्र सुनेको हो। त्यो बेला गालामा मितरमा मायाले चुम्मा खाइन्थ्यो। द्रौपदीले आफ्नो बुढालाई सिकाएको कुरा फरक छ। द्रौपदीले आफ्नो स्तनमा चुम्मा खान लगाउँथिन्, त्यसको पनि विशेष तरिका थियो। द्रौपदी साह्रै चलाख रहेछन्, आन्टीले भन्नुभयो। द्रौपदीलाई आफ्नो शरीरबाट हरेक तरिकाले सुख लिन सकिन्छ भन्ने थाहा थियो। केटा र केटीले सन्तान जन्माउन मात्र होइन, शारीरिक सुख लिनका लागि पनि सम्भोग गर्नुपर्छ भन्थिन् रे। तेस्रो पतिबाट वीर्यपान समेत गर्थिन्। वीर्यपानले गर्दा उनको अनुहारको छाला सधैँ जवान थियो अरे। वीर्यपान गर्ने पनि विशेष तरिका रहेछ। हरे शिव, आन्टीले भन्नुभयो। त्यो बेलाका यी कुराहरू अहिले विज्ञानले पनि सही भनेको छ। वीर्यमा एकदम धेरै पौष्टिक तत्त्व हुन्छ।
अहिले त धेरैले बिरे खान मन पराउँछन्। तपाईँको बेला यस्तो कुराहरू थाहा नभएकाले अचम्म लागेको हो। अझ चौथो पतिलाई त द्रौपदीले आफ्नो गुप्ताङ्ग नै खुवाउँथिन् रे। अन्य कुराहरू छन् द्रौपदीका, मैले भने। छि, कसरी सक्थ्यो होला? मलाई सुन्दा नै आङ जिरिङ्ग भयो। आन्टीले भन्नुभयो, केटाले त केटीसँग जे नि गर्न सक्छन् नि। केटाले केटीको गुप्ताङ्गमा जिब्रो लगाउँदा केटीलाई असीम आनन्द आउँछ रे। विभिन्न तरिकाहरू छ। यसरी भन्यो कि तिमीले पनि गरेको छौ भन्ने लाग्यो, आन्टीले भन्नुभयो। अब के ढाँट्नु आन्टी, एउटी केटीसँग एकपटक भएको छ। बिहे गर्ने बेला भएछ अब। गर्लफ्रेन्ड छ कि नै? आन्टीले भन्नुभयो। अहिले त छैन, पहिले थियो। आजभोलिका केटाहरूलाई केटी पट्याउन के गाह्रो छ र? डेटिङ चेटिङ पनि जान्थ्यौ? अँ, डेटिङ भनेको यही त हो आन्टी, भेट्ने, किस गर्ने अनि अरू कुरा गर्ने। के भएको यो उमेरका केटाकेटीहरूलाई आजभोलि? आन्टीले अलि अर्कै भावमा भन्नुभयो। केही समय लकडाउन अलिक खुकुलो भएको थियो। आन्टीकी छोरी पनि रहेछन्। 4 वर्ष पहिले बिहे भइसकेको रहेछ। 3 वर्षको छोरा लिएर उनी माइत आइन्। त्यसपछि घटनाले नयाँ मोड लियो। आन्टीको छोरीको नाम रश्मि हो। मभन्दा 4 वर्षले जेठी। रश्मि दिदी आएपछि आन्टीसँग गफ गर्ने मौका नै मिलेन। छोरी र नाति भएपछि आन्टी पनि उनीहरूसँगै धेरै समय बिताउन थाल्नुभयो। लकडाउनमा घरमा नयाँ अनुहारहरू थपिँदा रमाइलो हुने रहेछ। म धेरैजसो आफ्नै कोठामा वा छतमा रश्मि दिदीको फुच्चे छोरासँग खेलेर बिताउँथेँ। हप्ता दिनपछि आन्टी आफ्नो बहिनीको घरमा खाना खान जाने हुनुभयो। 3-4 घर पर आन्टीको बहिनीको घर छ। आन्टीकी बहिनी आन्टीभन्दा पनि धनी छिन्। छतबाट ऊ त्यही घर हो भन्दै आन्टीले आफ्नो बहिनीको भव्य घर देखाउनु भएको थियो। म एक्लै हुने भएकाले आन्टीले मलाई पनि सँगै जाम भन्नुभयो। नचिनेको घरमा जानु अप्ठ्यारो लागेपछि आन्टी र रश्मि दिदीले जाम कि जाम भनेर कर गरेकाले म पनि पछि पछि गएँ। आन्टीकी बहिनी पनि राम्री लाग्यो। 5-6 वर्षको उमेर अन्तर भए पनि निकै जवान देखिन्थिन्। आन्टीले एसएलसी मात्र गर्नुभएको थियो। उहाँको बहिनीले मास्टर्ससम्म पढ्नुभएको रहेछ। हेर्दा नै पढेलेखेको मान्छे जस्तो स्मार्ट देखिनुहुन्थ्यो। फेसन सेन्स पनि निकै राम्रो थियो। आन्टी त राम्री थिइन् नै, अझै तरुनी अनि स्मार्ट बहिनी भेट्दा निकै खुसी लाग्यो। गफ गर्न एकदम मजा भयो। साइकोलोजी, बिजनेस, साइन्स अनि अध्यात्म सबै विषयमा गफ गर्न सक्ने। मलाई त साथी भेटेको जस्तै भयो। यो उमेरमा यस्तो खुलेर गफ गर्न सक्ने मान्छे कमै हुन्छन्। खाना खाइसकेपछि टेबलमा आन्टीकी बहिनी र म मात्र गफ गर्दै थियौँ। रश्मि दिदी छोरालाई खाना खुवाउँदै हुनुहुन्थ्यो अनि आन्टी बैठक कोठामा टिभी हेर्दै। घरमा सरसफाइ गर्ने एउटा दिदी राखेको रहेछ। उहाँ भाँडा माझ्दै हुनुहुन्थ्यो। आज रात परिसक्यो, भोलि दिउँसो आऊ, माथि लाइब्रेरी छ, पढ्दै गफ गरौँला। जाने बेला आन्टीकी बहिनीले भन्नुभयो। भोलि पक्का आउँछु भन्ने सोचेर म फर्किएँ। म यस्तो राम्री हुनुहुन्थ्यो कि आन्टी भन्न पनि अप्ठ्यारो लाग्थ्यो। बिना सम्बोधन तपाईँ मात्र भनेर कुरा गरेको थिएँ। भोलि के भनेर सम्बोधन गर्दा ठिक होला भनेर मनमा कुरा खेल्यो। मैले नाम सोध्नै बिर्सेछु। आन्टीले भनेर थाहा पाएँ, नाम उमा हो। बिहानको खाना खाएर उहाँको घरतिर लागेँ। सर्ट र ट्राउजर लगाउनु भएको थियो। सर्टका बटमहरू तन्काउने गरी उहाँका ठुला छातीले भित्रबाट लुगालाई ढकनेको दृश्यले जो कोहीको पनि मन उथल पुथल ल्याउँथ्यो। गहिरो क्लिभेज र माथि सेता घाँटी। उहाँ साह्रै राम्री अनि सेक्सी हुनुहुन्छ। तपाईँलाई आन्टी भन्दा प्रब्लम हुन्छ? मैले सोधेँ। हुँदैन। किन त्यस्तो सोच्यौ? हजुरको दिदीलाई आन्टी भन्छु, तर तपाईँलाई उहाँभन्दा निकै यङ देखिनु हुँदो रहेछ। त्यसैले के भनौँ भनेर सोच्दै थिएँ। तिमीलाई के सजिलो हुन्छ, आन्टी ठिक छ, नाम मात्र भने पनि ठिक छ। मलाई पछि पछि आउन इसारा गर्दै उहाँ सिँढी उक्लँदै माथिल्लो तलातिर हिँड्नुभयो। उमा मात्र भन्नु, उहाँको पछाडि हिँड्दै मैले भने। नातै लगाएर बोलाउने हामी नेपालीको चलन हो। अरू देशमा नामले नै बोलाउन सहज मान्छन्। नामले बोलाउँदा हामीलाई सम्मान नपुगेको जस्तो लाग्छ। नामले बोलाउँदा प्रोफेसनल सुनिन्छ। नामले बोलाउँछु, मैले भने। मनमा भने उहाँलाई आन्टी नै भनिराखेको थिएँ। माथिल्लो तलामा ठुलो लाइब्रेरी रहेछ। हजारौँ किताब थिए। उहाँको परिवार निकै पुस्तादेखि धनाढ्य। किताबको लोभलाग्दो सङ्ग्रह थियो। किताब पढ्ने बानी छ कि छैन? आन्टीले सोध्नुभयो। खासै छैन, मैले भने। पढ्ने गर्नुपर्छ। मेरो दिन किताब नपढी बित्दैन। एउटा किताब निकालेर आन्टी कुर्सीमा खुट्टा खप्ट्याएर बस्नुभयो। साप्रामा टिपिक्क टाँसिएका पातला ट्राउजरमा नजर गयो। किताबबाट आँखा उचालेर मलाई हेर्दै भन्नुभयो, के गर्छौ दिनभर? युट्युब, टिकटक, आन्टीसँग गफ गर्छु। गर्लफ्रेन्ड छ कि छैन? मुस्कुराउँदै सोध्नुभयो। अहिले छैन, मैले भने। पहिले थियो? उहाँले सोध्नुभयो। हजुर थियो। के भएर ब्रेकअप भयो? कुरा नमिल्ने, त्यस्तै त हो, मैले भने। के हो त्यस्तो भनेको? उहाँले सोध्नुभयो। कम्युनिकेसन राम्रो नभएर झगडा पर्ने हुन थाल्यो, बिस्तारै वास्ता लाग्न छोड्यो अनि ब्रेकअप। युट्युबतिर के हेर्छौ? फिल्म? होइन, सासानो भिडियोहरू, फिल्म अन्तै हेर्छु। कस्तो फिल्म मनपर्छ? रोमान्टिक, हरर जस्तो नै हेरिदिन्छु। तपाईँ पनि हेर्नुहुन्छ मुभी? खासै हेर्दिनँ, किताब पढ्न नै बढी रमाइलो लाग्छ। यो किताब पढेको छौ? एउटा किताब मलाई देखाउँदै सोध्नुभयो। होइन, कस्तो छ? कथा हो? उपन्यास हो। एउटा 16 वर्ष र 17 वर्षका केटा र केटीको कथा। बाबु आमालाई छोडेर जान्छन् अनि दुई प्रेममा पर्छन्। दाजु र बहिनीको कथा। मैले किताबको कभर हेरेँ। किताबको नाम थियो फर्बिडन। ए, मैले भने, यस्तो कथा पहिले सुनेको थियौ? नै, सुनेकै थिइनँ। हाम्रो समाजको लागि अनौठो लाग्छ। तिम्रो विचारमा के लाग्छ? केटा र केटीबीचको सम्बन्ध कस्तो हुनुपर्छ? परिवारको सदस्यबीच हुनु ठिक हो? मैले यस्तो प्रश्नको आशै गरेको थिइनँ। खै, यस्तो सोचेकै छैन। ठिक हुँदैन होला। त्यसैले त बिहे गर्दा गोत्र पनि एउटै हुनुहुन्न भन्छन्, सबैले मान्दैनन्। कतै एउटै गोत्र पनि चल्छ, एकै थरमा बिहे पनि गर्छन्। जस्तो चलायो उस्तै चल्ने हो। तिमीले आफ्नो आफन्तमा कसैलाई मन पराएको छैनौ? कोही दिदी बहिनीहरू, आफ्नै नभए पनि नाताले पर्ने कोही अरू? मेरो मन बुझ्न सोधेको प्रश्न जस्तो। के उत्तर दिने? आफ्नो इज्जत प्यारो लाग्यो। छैन त्यस्तो त, मैले भने। मलाई लाग्छ कि इमोसनल र फिजिकल सम्बन्धहरूमा नाता र उमेर हद हुनु हुँदैन। सेक्स स्वतन्त्र हुनुपर्छ। तिमीलाई ओशोको बारेमा कति थाहा छ? खासै थाहा छैन। भारतीय गुरु हुन्। 80-90 ताकातिर सेक्समा उदार हुनुपर्छ भन्ने प्रवचनका कारण भारतमा निकै विवादित बनेका थिए। यिनको जीवन धेरै विवादले घेरिएको छ, तर कुरा निकै लजिकल गर्थे। सेक्स प्राकृतिक हो, सबैलाई आवश्यक हुन्छ अनि यसलाई दबाउँदा समाजमा बलात्कार जस्ता समस्या उत्पन्न भएको तर्क गर्थे। मलाई तिनको तर्क एकदम सही लाग्थ्यो। दबाउनु हुन्न कसरी भन्न मिल्छ र? खुलेआम सबै कुरा समाजमा हुँदैन नि, मैले भने। समाजमा खुल्नुपर्ने भन्ने छैन, तर घरमा परिवारमा खुल्न सकिन्छ। तिमीले सेक्स गरेको छौ नि? आन्टीले सोध्नुभयो। जति आन्टीसँग कुरा गर्न रमाइलो लाग्दै थियो, त्यति नै उहाँको सिधा प्रश्नको उत्तर दिनमा अप्ठ्यारो पनि लाग्दै थियो। यो उमेरका आइमाईले यस्तो प्रवृत्तिमा यस्ता विषयमाथि गफ गर्छन् भन्ने मैले सोचेकै थिइनँ। अँ छु, मैले भने। त्यही ब्रेकअप भयो केटीसँग? हजुर हो, मैले भने। त्यस्तो भए तिमीलाई थाहै छ, सेक्स केटा र केटी दुवैको आवश्यकता हो, भोक जस्तो हो। भोक लागेको बेला खान्न भनेर बस्यो भने शरीरलाई नै हानि हुन्छ। सेक्स पनि त्यस्तै हो, मन लागेको बेला गर्न जरुरी हुन्छ। हाम्रो समाज मात्र पिछडिएको हो, बाहिर यस्तो हुँदैन। 18 वर्ष काटेपछि केटा र केटी डेट जाने अनि फिजिकल रिलेसन राख्ने सामान्य कुरा हुन्छ। तर मेरो विचारमा चाहिँ यी कुराहरू घरमै सिकाउन जरुरी हुन्छ। केटा र केटी जब तरुण तरुणी हुन्छन् त्यो बेलादेखि नै सेक्स बारेका शिक्षा दिइनुपर्छ। सैद्धान्तिक मात्र होइन, प्रयोगात्मक पनि। घरमा त कसरी मिल्छ र? केटा र केटी बिचमा हुनुपर्छ। मलाई समलैङ्गिक सेक्समा खासै इच्छा छैन, विरोध गर्दिनँ, किनकि आफ्नो मनको इच्छा हो। यदि कोही केटी अर्को केटीलाई मन पराउँछ वा केटा अर्को केटालाई मन पराउँछ भने यसमा समाजले जज गर्न मिल्दैन। केटा र केटीलाई एकअर्काको बारेमा सम्पूर्ण कुरा थाहा हुनुपर्छ, आन्टीले भने। यो त धेरै क्रान्तिकारी विचार भएन र? आफ्नै परिवारमा कसरी यस्तो कुरा सिकाउने हो र? हाम्रो धर्मले पनि दिँदैन। समाजको कुरा त अलग भयो। मलाई लाग्छ त्यही भएर ओशो भारत छाडेर अमेरिका गएका थिए। सेक्सको कुराले मात्र होइन, अरू कुरा हो। तर अमेरिकामा नेपालभन्दा बढी नै स्वतन्त्रता छ। आफ्नै परिवारले यस्तो कुरा छोराछोरीलाई ज्ञान दिनुपर्छ, अनि मात्रै समाज र देश निकै चाँडो विकसित हुन्छ, जुन कुरा अमेरिकामा पाउन सकिन्छ, आन्टीले भन्नुभयो। आन्टीको कुरा सुरुमा उत्तेजित लागेको थियो, सुन्दै जाँदा तार्किक लाग्न थाल्यो। समाजको विकासमा यसको के सम्बन्ध छ र? मैले सोधेँ। सोचेर भन्न, नलुकाई। तिम्रो मनमा सेक्सको कुरा कति आउँछ? आन्टी मुसुक्क हाँसिन्। आउँछ, मैले भने। एक्लै बस्दा पनि आउँछ, केटी देख्दा पनि आउँछ, होइन त? आन्टीले सोधिन्। हो, प्राकृतिक कुरा हो, तपाईँले नै भन्नुभएको हो, मनमा आउँछ। सेक्सको कुरा सोच्नु गलत भनेको होइन, तर यदि समाजमा खुला हुने भए, सेक्सको लागि केटाले केटी अनि केटीले केटा खोज्नु नपर्ने भए, यसको अभ्यास चाहिँ फ्रीली गर्न पाइने भए सेक्सको खोजीमा जवानहरू भौतारिँदैनथे। पार्टनर खोज्ने समय पढाइमा काममा लगाउन पाउँथे, युवाहरू सृजनशील हुन पाउँथे। त्यही भएर बिहे गर्छन् नि त, मैले बिचैमा काटेर भने। तर बिहे गर्दा सबै कुरामा रेडी हुनुपर्छ। यत्तिकै योजना नै नबनाई बिहे गर्न सकिँदैन। हो, बिहे गरेपछि अरू इच्छासँगै शारीरिक इच्छा पनि पुरा हुन्छ। तर सबै विवाह सही हुँदैनन्। धेरै विवाह टुट्छन्, खुसी हुँदैनन्। अनि बिहा गर्ने बेलाभन्दा अघि पनि सेक्सको चाहना हुन्छ। त्यो चाहनाको लागि केटालाई केटी अनि केटीले केटा खोज्नै पर्छ। तसरी पनि सेक्सको पछाडि दगुर्नुपर्छ। सेक्सको चाहना पुरा हुन्छ भनेर ढोका हुने वातावरण भयो भने यो सबै नाटक गरिरहनु पर्दैन। जब केटीको महिनावारी सुरु हुन्छ अनि केटाको दाहिने जुङ्गाको रेखी बस्न सुरु गर्छ, त्यही बेलादेखि नै उनीहरूलाई घरमै सेक्सको बारेमा जानकारी दिनुपर्छ। जब सबै कुरा सामान्य हुन्छ, त्यो जहाँ पनि पाइन्छ, तब मान्छे त्यसको पछाडि ज्यान छोडेर लाग्दैन, अरू कुरामा ध्यान दिन पाइन्छ। मैले सेक्सको कुराहरू किन सिधै गरेको होला भनेर अनौठो लागेको छैन? लागेको छ। किन हो? मैले सोधेँ। मेरो दिदी साह्रै सोझी छे। त्यो बेला 10 कक्षामा पढेकी। पढाइमा खासै वास्ता गरिनँ। म अलिक तेज भएकाले पढ्न रुचि लाग्थ्यो। दिदीले तिम्रो बारेमा भनेकी थिए, एउटा खोचे छ, गफ राम्रो गर्छ, दुखेको बेला खुट्टा मालिस गरिदिन्छ। दिदी सोझी छे, यस्तो कुरामा दायाँ बायाँ सोच्दिनँ। सानैदेखि राम्रो मन छ, यत्तिकै कसैलाई खुट्टा मालिस गर्दैन, आफ्नो नजिकको मान्छे बाहेक। लकडाउनमा दुईजना सँगै बस्दा तिम्रो मनमा पक्कै केही न केही आएको हुनुपर्छ, नराम्रो भन्दिनँ। म यस्तो कुरामा स्वतन्त्र हुनुपर्छ भन्छु। भर्खरको केटा छौ, केटीको शरीर देखेपछि इच्छा हुनु सामान्य हो। तिम्रो मन बुझेर मैले सेक्सको कुरा गरेको हो, आन्टीले भनिन्। त्यस्तो केही सोचेको छैन। आफ्नै आमा जस्तो मान्छेलाई त्यसरी सोच्न मिल्दैन, सोच्दिनँ पनि, मैले भने। ठिक छ, सोचेको छैन भने पनि राम्रो हो, सोचेको छौ भने पनि मलाई नराम्रो लाग्दैन। मैले त भन्दै आएको हो, सेक्सको मामिलामा खुल्नुपर्छ भनेर। मेरो दिदीलाई हेर, भिनाजी बित्नु भएको निकै वर्ष भयो। दिदीले सेक्स के हो भनेर बिर्सिसक्नु भयो होला। सेक्स सहज भएको भए दिदी एक्लै बस्नु पर्थेन, केही न केही हुन्थ्यो। छोरी रश्मिलाई पनि गाह्रो छ, ज्वाइँबाट त्यति माया पाएको जस्तो लाग्दैन। केटीहरू खुलेर यस्तो कुरा परिवारलाई सुनाउन सक्दैनन्। त्यही कुरा स्वतन्त्र भए सुनाउन सक्ने भए कति सजिलो हुन्थ्यो। त्यही भएर सेक्स सहज हुनुपर्छ भनेको हो। यो कुराहरू सिद्धान्तमा मात्र हुन्छ, कुराको लागि मात्र ठिक्क हो, मैले भने। म गफ दिने मान्छे जस्तो देखिन्छु? आन्टीले हाँस्दै भन्नुभयो। त्यस्तो भनेको होइन, यो सबै कुरा अनुभवबाट भन्दैछु। तिम्रो अचम्म लाग्यो होला है? अँ, मैले नसोचेको कुराहरू हो, नसोचेको पक्का होइन। दिदीको खुट्टा मालिस गर्दा तिम्रो मनमा केही न केही पक्का आएको थियो। अहिले मसँग कुरा गर्दा पनि केही न केही पक्का चल्दैछ। त्यसैले नसोचेको नभन, तिमीले पनि सोचेको कुरा हो। तिम्रो उमेरको केटाको मन म राम्रोसँग बुझ्छु। हो, सही कुरा भन्नुभयो, सोचेकै कुरा हो। तपाईँको आइडिया सुनाउनु न त, घरमा के हुनुपर्ने हो? मैले सोधेँ। तिमीले मास्टरबेट गर्न कहिले सिक्यौ? खै, स्कुल पढ्दा नै हो। दिनमा कति पटक गर्थ्यौ? सुरुमा त त्यस्तो धेरै थिएन, पछि दिनदिनै गर्थे। मास्टरबेट गर्दा कसलाई सोध्थ्यौ? खै, गाउँकै एउटी थिइन्, मन पर्थ्यो, राम्री लाग्थ्यो, मैले भने। आफन्तहरूमा कोही राम्रो लाग्दैन थियो? राम्री लाग्ने त थियो। उनीहरूलाई सोच्दैनथौ? खै, सोच्थेँ कहिलेकाहीँ। रश्मि कस्तो लाग्यो भन्नाले राम्री लाग्यो लागेन? राम्री त हुनुहुन्छ, दिदी जस्तै मान्छे, त्यो पनि बिहे भएको। तपाईँले के सोध्न खोज्नु भएको? मैले भने। मैले सोध्न खोजेको कुरा के हो भने रश्मिलाई देख्दा उसँग नजिक जान मन भएको छैन? राम्री छ केटी, ज्यान पनि मिलेको छ। मन भएर के हुन्छ र? मैले भने। हो, त्यही कुरा गरेको मैले। मन भएपछि मिल्ने भए रमाइलो हुन्थ्यो नि, होइन त? सेक्स फ्री भएको भए, सहज भएको भए सोच त के हुन्थ्यो? तपाईँलाई यस्तो कुराको एकदम चासो हुने रहेछ, मैले भने। एकदम रमाइलो विषय लाग्छ। तिमीले नसोचेको कुराहरू मैले कथा बनाएर लेखेको छु। केही वर्ष अगाडिसम्म यस्ता कुराहरू कथा बनाएर लेख्थेँ। तिमीलाई सुन्दा अनौठो लाग्ला। रश्मि दिदी मात्र होइन, मलाई तपाईँ पनि सेक्सी लाग्यो। यसरी गफ गर्ने अरू कोही भेटेको थिइनँ। मैले भने, म जस्तो केटी तिमीले भेट्दैनौ। कफी पिउँछौ? उठेर कफी लिन जानुभयो। केही समयपछि 2 कप कफी लिएर फर्कनुभयो। कफी दिँदै भन्नुभयो, सेक्स कसरी गरिनुपर्छ, परिवार र समाजले यसलाई कसरी हेर्ने भनेर एउटा सानो नियमावली जस्तै लेख तयार गरेको छु, सुनेर कमेन्ट गर है। हुन्छ। उनले मोबाइल हेर्दै पढ्न थालिन्। बिना यौन मानव जातिको अस्तित्व सम्भव छैन। यौनको परिभाषा, यसको दायरा मानव जातिले नै तय गर्ने हो। कुनै समयमा एउटा पुरुषले महिला पाउनका लागि शारीरिक रूपमै सक्षम हुनुपर्थ्यो। त्यो सँगै समाजमा जसको प्रभुत्व चल्थ्यो त्यही पुरुषसँग महिला आकर्षित हुन्थे। त्यसैले राजा, सहरका प्रमुख अनि उच्च पदमा रहेका पुरुषले आफूले मन पराएका महिला छान्न पाउँथे। महिला त्यो पुरुषसँग आकर्षित हुन्छन् जो शारीरिक, आर्थिक अनि सामाजिक हिसाबले माथि छन्। यो समयकालमा सेक्सको जस्तो परिभाषा थियो अनि जति पनि प्रतिबन्धहरू थिए ती जायज थिए। समाजमा बलात्कार निकै कम थियो। तर जब कसैको बलात्कार हुन्थ्यो त्यो पुरुषले सर्वस्व गुमाउँथ्यो। कतिपय समाजमा बलात्कारीको ज्यान लिइन्थ्यो। यस्तो समाजमा पुरुषले महिलासँग सम्बन्ध राख्न आफूलाई हरेक तवरले निखार्नु पर्थ्यो, मेहनत गर्नु पर्थ्यो। उनले पढ्दै गइन्। अहिले समाज बदलिएको छ। घरमा केही काम नगरी बसेको मोटाएको फुलेको अल्छी नै तब यौन इच्छा आउँछ तब मोबाइलमा फोन खोलेर आफूलाई आनन्दित गर्छ। यो समाजमा यौनको परिभाषा बदलिएको छ। यौनको अर्थ र प्रयोग फरक भएको छ। बलात्कारीको सङ्ख्या बढ्दो छ अनि सजाय घट्दो छ। मान्छेको अस्मिता लुट्ने काम सहज हुन थालेको छ। नयाँ प्रविधिको विकासले यौन सामग्रीहरू सहज पाइन्छन्, तर वास्तविक यौन व्यवहारमा हुनुपर्ने अनुशासन देखिएको छैन। यौन क्षेत्रमा बिग्रदै गएको यो अभ्यासलाई परिवार र समाजबाट सुधार जरुरी हुन्छ। सुधार सहजै हुँदैन। सुधार गर्न परिवारभित्र संरचना बदलिनुपर्छ। यौनप्रतिको दृष्टिकोण परिवर्तन हुनुपर्छ। जब एउटा पुरुष वयस्क हुन्छ, अर्थात् जुगाखरिखी बस्छ अनि लिङ्ग क्षेत्रमा रौँ निस्कन थाल्छ, तब उसलाई यौन शिक्षाको जरुरत हुन्छ। विद्यालयले केही हदसम्म सैद्धान्तिक शिक्षा दिए पनि प्रयोगात्मक शिक्षाका लागि कतै पनि प्रयोग भएको छैन। उनले मलाई हेरिन् अनि भनिन्, कस्तो लाग्दैछ? कथा ठिकै छ, तर यस्तो कुरा सम्भव होला र? अहिलेको हाम्रो समाजमा यी कुराहरू नपच्ने कुरा नै हो। हामीलाई यसरी नै हुर्काइएको छ, यौन भनेको लुकाउने कुरा हो भनेर, तर गर्ने बेला लुकीलुकी जथाभावी गर्छन्। यी कुरा घरमै सिकाउने हो भने लुकीलुकी गर्नु पर्दैन। सेक्स सामान्य बन्छ। तब सेक्स सामान्य बन्छ तब घरमा यी कुराहरू सामान्य नै लाग्छन्। सुरुमा यो लागू गर्न गाह्रो हुन्छ, कसरी लागू गर्ने पनि लेखेको छु भनेर उनले फेरि पढ्न थालिन्। घरमा बुवाले छोरालाई सेक्सको बारेमा सम्पूर्ण जानकारी दिनुपर्छ, के राम्रो के नराम्रो स्पष्ट भनिदिनुपर्छ। त्यस्तै आमालाई पनि छोरीलाई यसको बारेमा स्पष्ट जानकारी दिनुपर्छ। ब्याड टच गुड टच के के हो त्यसको बारेमा स्पष्ट सीमारेखा छुट्याइदिनुपर्छ। अरू पनि छ समाजमा कसरी लागू गर्ने भनेर, जुन पछि पढौँला। अहिलेसम्म कस्तो लाग्यो? उनले सोधिन्। तपाईँ सेक्सको बारेमा धेरै सोच्नुहुने रहेछ, यी कुरा आफै सोच्नु भएको हो कि के हो? मैले सोधेँ। आफै नै सोचेको हो। तपाईँ अलिक सेक्सको विषयमा डिस्टर्ब हुनुहुन्छ जस्तो लाग्यो। सानोमा केही घटना भएको थियो र? मलाई जान्न मन लागेर सोधेँ। नडाँटी भन्दा मेरो आफ्नै बाउले मसँग सम्बन्ध राख्नु भएको थियो, त्यसैले मलाई यो कुरा सामान्य लाग्छ। अरूको पाटोले सोच्दा अरू केटीहरू आफ्नो कुमारित्व कायम राखेर हुर्केको देखेर अलिकति जलन पनि भएको थियो होला। अहिले तिनै कुराले गर्दा अरूको पनि त्यस्तै हुनुपर्छ भन्ने सोच आउँछ, उनले भने। 18 वर्ष नपुगी यसरी यौन कार्य गर्दा कानुनले बलात्कार नै मान्छ, किनकि सानो उमेरका केटाकेटीहरूले राम्रोसँग बुझेका हुँदैनन्, ठिक बेठिक छुट्याउन सक्दैनन्। तपाईँलाई सानोमा घटेको घटनाले तपाईँलाई यस्तो असर गर्छ भन्ने अरूलाई पनि त असर पर्ला नि। तर्क आफ्नो ठाउँमा छ। अहिले यसको अवस्था हेर न, मैले तिमीलाई सेक्सको लागि निमन्त्रणा दिएँ भने तिमीले नाइ भन्छौ र? भन्दैनौ नि। किन त? म तिम्रो उमेरको दोब्बर उमेरको छु, तर पनि तिमी मसँग सेक्स गर्ने चाहना राख्छौ। यो सही समय होइन भन्दा पनि गर्न मन लाग्छ। तिमीले पनि यसलाई सही मान्छौ, मैले पनि सही माने भने सही नै हुन्छ, समाजले सही मान्यो भने झन् सही हुन्छ। अनि सेक्स कति सहजै पाइन्छ। मलाई त सेक्स सुलभ भएको समाज बनाउनु छ, जोसँग पनि सेक्सको बारेमा गफ गर्न सकियोस्, सेक्स गर्न सकियोस्।
सेक्सले व्यक्तिको इज्जत निर्धारण नगरोस्, हो कि होइन? तपाईँले सोचेको दुनियाँमा बसेर सोच्दा त हो। मलाई पनि हजुरको दिदीलाई मालिस गर्दा सेक्सको कुरा धेरै आउँछ। देख्यौ, तिमी आफै पनि सेक्सको कामना गर्छौ, तर बाहिर भन्न गाह्रो मान्छौ। सोच त, तिमीले मन लागेको बेला गर्यो भनेर भन्न पाउने भए यो लकडाउनमा दिनदिनै सेक्स गर्न बित्थ्यौ। रश्मि पनि आएकी छे, उसँग पनि गर्न पाउँथ्यौ। अघि कफी लिएर फर्किँदा सर्टको टाँक खोलेर आएको। तिमीले मेरो क्लिभेजमा कति पटक हेऱ्यौ? मलाई थाहा छैन सोचेको होला, तर केटाहरूलाई के गर्दा आकर्षित गर्न सकिन्छ भन्ने म राम्रोसँग जान्दछु। राम्री पनि छु, त्यो पनि थाहा छ। अलिकति देखाइदिने हो भने सेक्सी देखिन्छु भन्ने थाहा छ। तिमीले मलाई देखेर नै भन्न सक्दैनौ। तपाईँ एकदम चालु हुनुहुँदो रहेछ, तपाईँको दिदीभन्दा सेक्सी हो, मैले भने। आन्टीले छातीको अर्को बटन खोल्नुभयो। बाफ्रे, तपाईँको उहाँको भन्दा पनि ठुलो रहेछ बुक्स। तपाईँको घरमा आएर म लक्की नै भएको हो त? तिमी पनि लक्की भएको हो, म पनि लक्की भएको हो, मुसुक्क हाँस्दै भन्नुभयो। मलाई त रफ सेक्स मनपर्छ, रोमान्टिक पनि मनपर्छ, अनि रश्मि दिदीसँग पनि गर्न मन लागेको छ। हेर्दा नि अर्कै तरिकाको सेक्सी हुनुहुन्छ। त्यस्तो आकर्षक केटी त मैले पहिले कहिले देखेको थिइनँ। रश्मिसँग पनि मिल्छ, दिदीसँग पनि मिल्छ। यो लकडाउन कति लामो जान्छ, तिमीले सबैसँग सेक्स गर्न पाउँछौ। दिदीसँग सजिलो हुन्छ, रश्मिसँग थोरै ट्रिक लगाउनु पर्छ, तर म मिलाइदिन्छु, चिन्ता नगर। अहिले गरौँ न, मैले भने। मुसुक्क हाँस्दै आन्टीले मोबाइल टेबलमा थमाउनु भयो अनि कुर्सीबाट उठेर मेरो नजिक आउनुभयो। कथा कस्तो लाग्यो प्रतिक्रियाको लागि कमेन्ट गर्नुहोला। कथा राम्रो लाग्यो भने एक लाइक अवश्य गर्नुहोला। यस्तै कथा सुन्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद। कथामा रुचि राख्नुहुन्छ भने स्क्रिनमा देखाइएका कथा सुन्न सक्नुहुन्छ।